एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी बालबालिकाहरूका स्वास्थ्य समस्याका बारेमा कुराकानी गर्नेछौँ। जाडोको मौसम बढ्दै गइरहेको छ, यसर्थ बालबालिकाहरूमा हुने श्वास प्रश्वास सम्बन्धी समस्याका बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर विष्णु प्रसाद पण्डितज्यू।
नमस्कार।
डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
आराम छ।
डाक्टर, अब मौसम दिन प्रतिदिन चिसो हुँदै गइरहेको छ होइन, यो मौसममा विशेष गरेर बाल बच्चाहरूमा कस्ता खालका समस्याहरू देखा पर्दछन्?
हुन त जुनसुकै रोग पनि मानिसलाई जुनसुकै समय पनि लाग्न सक्छ, तैपनि कुनै बेला धेरै कुनै बेला थोरै भन्ने हुन्छ। यो जाडोको बेलामा अब चिसो बढ्दै गएको हुनाले धेरैजसो अब रुगाखोकी, अनि त्यसपछि टन्सिल, अब घाँटी दुख्ने, स्वर भाँसिने, अब कान दुख्ने, यस्तै किसिमले अन्त्यमा चाहिँ समयमा उपचार भएन भने निमोनिया पनि हुने गर्दछ। हामी यो सबैलाई चाहिँ एआरआई, एक्युट रेस्पिरेटरी इन्फेक्सन अथवा श्वास प्रश्वास सम्बन्धी आकस्मिक रोगसँग सम्बन्धित छ यी सबैहरू।
हजुर, जस्तै यो श्वास प्रश्वाससँग सम्बन्धित होइन आकस्मिक समस्या भन्यौँ जुन हामीले एआरआई होइन, यो भनेको चाहिँ कस्तो खालको रोग हो?
एआरआई भन्नाले खास गरेर हामी श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित र त्यसका अङ्गहरूमा हुने जुन अवरोधहरू हो, जुन चाहिँ कठिनाइहरू हो र त्यसमा लाग्ने रोगहरूलाई चाहिँ यसले जनाउँछ। जस्तो रेस्पिरेटरी सिस्टम भन्नाले हाम्रो यहाँबाट नाकबाट नै सुरु हुन्छ, नोज भयो, त्यसपछि फ्यारिङ्स भयो, ल्यारिङ्स भयो, त्यसपछि ब्रोन्कसहरू र लास्टमा गएर लङ्स भन्नाले नाक भयो, घाँटी भयो, अनि श्वास प्रश्वास नली र फोक्सोलाई यसले जनाउँछ। यहाँको जुनसुकै ठाउँमा पनि यदि त्यसलाई अवरोध भयो भने अथवा त्यहाँ आक्रामक भयो भने, सङ्क्रमण भयो भने यसले चाहिँ खास गरेर 5 वर्ष मुनिका बालबालिकाहरूलाई बढी मात्रामा यसले दुःख दिने गर्दछ।
हजुर, र डाक्टर जस्तो कुरा गर्ने हो भने घरका बच्चाहरू होइन, प्रायः साना बच्चाहरूमा रुगा खोकी त प्रायः लागेकै देखिन्छ होइन, जुन अब एआरआई भयो भनेदेखि कस्ता खालका लक्षणहरू देखा पर्दछन्?
यसमा के हुन्छ भने खास गरेर साना बच्चाहरू, एउटा 2 महिनासम्मका बच्चाहरू घरमा, एउटा चाहिँ 2 महिनादेखि अब 5 वर्षसम्मका यिनीहरू साना बच्चाहरू चाहिँ वर्षमा चाहिँ लगभग 5-6 पटक नै उनीहरू चाहिँ एआरआईको शिकार बन्छन् अथवा उनीहरू चाहिँ बिरामी हुन जान्छन्। हरेक महिनै पछि कति त हाम्रो क्लिनिकहरूमा अथवा हस्पिटलमा पनि जहाँ पनि महिनै पछि पनि आउने गर्छन्। तर यो कस्तो हो भने यो एआरआई हुनको लागि रोग लागेकै यो मानिसबाटै मानिसलाई हावाबाट सर्ने हो, यो एयरबर्न डिजिज हो। यो रोग लागेको जुन कोही मानिसले बिरामी भएको छ भने उसले चाहिँ नि अरूलाई चाहिँ सार्छ। त्यहाँबाट खोक्दाखेरि अथवा आछ्यौँ गर्दाखेरि अथवा नजिकै सास फेर्दाखेरि अथवा काखमा लिएर दुध खाँदा भयो, अब यो चाहिँ सर्ने गर्छ। अब हामीले के देखेका छौँ भने यदि घरमा धेरैजसो अब स्कुलमा जाने बच्चाहरू हुन्छन्, स्कुलबाट उसले एआरआई रोग अब रुगाखोकी सारेर ल्याउँछ स्कुलबाट, अनि त्यसपछि घरको चाहिँ नि अब घरमा अरू बच्चाहरू पनि छन् भने साना नानीहरू अथवा ठुला हुन्, उनीहरूलाई सार्छ। त्यसपछि उसको आमालाई पनि सर्छ। यदि आमालाई सरिसकेपछि पछि लास्टमा उसको ड्याडी अथवा बुवालाई पनि यो सर्छ र कति परिवारमा त घरका सबैजनालाई नै रुगाखोकीबाट बिरामी भएका हुन्छन्।
हजुर, भनेपछि त यो जुन एआरआई छ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्ने भयो।
सर्ने हो, यो ड्रपलेट डिजिज हो।
भनेपछि डाक्टर जस्तो कुनै बच्चालाई घरमा सामान्य रुगाखोकी छ भने अब उसलाई स्कुलै नपठाउने कि के छ यहाँको सल्लाह?
हजुर, होइन, यो रुगाखोकी पनि अब सामान्यतया हामीले दुई किसिमको भन्छौँ, एउटा सामान्य रुगाखोकी, एउटा कडा खालको रुगाखोकी।
हजुर।
सामान्य खालको रुगाखोकी भन्नाले जस्तो नाक चाहिँ बग्ने अथवा सिँगान बग्ने, त्यसपछि सामान्य हल्का खोकी लाग्ने, अथवा चाहिँ घाँटी दुख्ने अथवा ज्वरो आउने हुन्छ, यस्तो अवस्थामा चाहिँ पठाउन मिल्छ।
हजुर।
यदि उसलाई चाहिँ अब बढी खालको नै ज्वरो धेरै आउने, अब छाती अब घ्यार घ्यार गर्ने, अब स्ट्राइडर हामी भन्छौँ, अब धेरै घ्यार घ्यारै गर्ने भयो, अब सास फेर्न गाह्रो हुने भयो र खोकी पनि धेरै नै भयो भने त्यस्तो अवस्थामा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अब सामान्य रुगाखोकीमा घरेलु उपचारबाट पनि हुन्छ।
हजुर।
यदि अब धेरै नै कडा खालको रुगाखोकी लाग्यो भने पछि गएर निमोनिया पनि हुन सक्ने सम्भावना भएको हुनाले समयमै यसको लागि अलिकति हेर विचार अथवा विचार सतर्क हुनुपर्ने हुन्छ।
हजुर। हजुर। जस्तो अब भनौँ डाक्टर, घरमा चाहिँ कुनै बच्चालाई सामान्य खालको रुगाखोकी छ होइन, र त्यो सामान्य खालको रुगाखोकीमा हामीले के ध्यान दिनुपर्दछ र यदि ध्यान दिएन भने चाहिँ त्यो कडा खालको रुगाखोकीमा परिवर्तन हुन सक्ने भयो होइन।
हुन्छ हुन्छ, हो त्यही हो।
भनौँ अब कुनै हाम्रो घरमा चाहिँ अहिले पनि देखिने हो भने घर परिवारमा के छ भने कतिपय घर परिवारमा चाहिँ सामान्य रुगाखोकी लागेको हुन्छ तर आत्तिएर चाहिँ हतपत हस्पिटल लाने अथवा घर नजिकैको औषधि पसलमा जाने एउटा चाहिँ प्रचलन छ र अनि रुगाखोकी लाग्न साथ एन्टिबायोटिकै सुरु गर्ने पनि गरिन्छ होइन।
अच्छा, हजुर।
यहाँ के भन्न चाहनुहुन्छ?
होइन, सामान्य रुगाखोकीमा एन्टिबायोटिकको जरुरत पर्दैन।
हजुर।
यसलाई जस्तो सामान्य रुगाखोकी छ, सिगान बग्ने नाक छ भने त्यो नाक सफा गरिदिने बेला बेलामा, अथवा घरेलु अब अलिकति नुन पानी राखिदिए पनि हुन्छ।
हजुर।
अब यदि कसैलाई चाहिँ पसलकै औषधिहरू चाहिने हो भने पनि त्यसमा अक्सिमेटाजोलिन, मेथाडोन यो औषधिहरू पाइन्छ, नेसिबियोन यिनीहरू भन्ने औषधिहरू नाकमा राख्ने रेडिमेड टिजोलिन अब विभिन्न मार्केटमा छन्, प्रिपेरेसनहरू पाइन्छ, नाक सफा गरिदिने।
हजुर। हजुर।
त्यसपछि घरमै घरेलु चाहिँ तुलसी पातको अब पानी भयो, अदुवाको रस, मह, यस्तो घरेलु उपायबाट पनि बेसार पानी पनि हामी दिन सक्छौँ।
हजुर।
त्यसबाट पनि सामान्य हिसाबले 3 देखि 5 दिनसम्ममा चाहिँ यो निको हुन्छ। यदि ज्वरो आइहालेको छ भने त्यसमा उमेर अनुसार सिटामोल, प्यारासिटामोल चाहिँ दिन मिल्छ।
र डाक्टर, जस्तो अब कुरा गरौँ यही सामान्य रुगाखोकीको होइन, अहिले के देखिन्छ भने सामान्य रुगाखोकी हुँदाखेरि पनि असाध्यै मात्रामा चाहिँ खानपिनहरू बार्ने प्रचलन देखिन्छ।
हजुर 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 हजुर
जस्तो बच्चालाई फलफुल नखुवाउने, चिसो लाग्छ होइन, ननुहाउने भन्ने पनि एक प्रकारको धारणा छ।
हजुर हजुर हजुर।
के यो चिसोमा चाहिँ नुहाउँदाखेरि अथवा भनौँ चिसो फलफुल खाँदाखेरि पनि रुगाखोकी झन् कडा खालको रुगाखोकीमा परिवर्तन हुने हो त, अथवा सम्पूर्ण फलफुलै बन्द गर्नुपर्ने हो कि होइन?
होइन, खानपिनबाट त हजुर होइन होइन, फलफुलै बन्द गरिहाल्नु पर्ने त होइन। कुनै केही फलफुलहरू चाहिँ जस्तो त्यस्तो अवस्थामा केरा भयो, केराहरू अब हामी दिँदैनौँ।
हजुर। हजुर।
फेरि अब आजकलको केराहरूमा चाहिँ धेरै जसो पेस्टिसाइडहरू, औषधि राखेर, कार्बाइडहरू राखेर पकाएको हुन्छ।
हजुर हजुर।
त्यसले पनि धेरै शरीरको लागि चाहिँ विषाक्त नै साबित हुन्छ। यस्तै किसिमले अब तरकारीहरू यिनीहरू पनि अब फ्रुट्सहरू खान नआउने भन्ने छैन, खान दिन मिल्छ। यस्तो अवस्थामा अरू बेलाको भन्दा सानो नानी अब ब्रेस्ट फिडिङवाला छ भने उसलाई बढी चाहिँ स्तनपान गराउने, झोइलो कुरा बढी दिने, न्यानो पारेर राख्ने, बाहिर चाहिँ चिसोमा चाहिँ सकभर एक्सपोजर भने बाहिर नडुलाउने, भित्र चाहिँ धेरै गुम्साइहाल्नु त पर्दैन।
हजुर।
किनभने घरमा के हुन्छ भने रुगा लाग्यो त्यो भयो भने घरको झ्यालटोका ढ्याम्मै बन्द गरेर राखेर त्यो चाहिँ त्यस्तो किसिमको पनि हुन्छ। र शरीरमा चाहिँ कोठामा अक्सिजन पुग्दैन। अब दिनमा एकचोटि चाहिँ क्रस भेन्टिलेसन चाहिन्छ, झ्यालटोका खोलेर पुरा त्यहाँभित्रको दूषित भनौँ जुन वायु हो त्यसलाई बाहिर पठाउने र शुद्ध हावा चाहिँ त्यहाँ भेन्टिलेसन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र स्कुलै नपठाउने भन्ने त हामी भन्दैनौँ।
हजुर।
यदि उसको कन्डिसन अनुसार हेरेर कुन बच्चालाई अब बच्चाको उमेरमा भर पर्छ, बच्चाको शारीरिक अवस्थामा भर पर्छ, उसको कुपोषण छ कि अब बच्चा चाहिँ हेल्दी छ त्यसमा भर पर्छ, अथवा कुनै बच्चाहरूको चाहिँ अरू पनि रोगहरू हुन्छ, एसोसिएटेड डिजिजहरू, जस्तै कोही मुटुको रोग भएको बच्चाहरू होला, अथवा कुनै सेरेब्रल पल्सीको बच्चाहरू होला, अथवा अरू अरू खालको कुनै रुमेटिकवाला होला।
हजुर।
यदि त्यस्ता किसिमका बच्चाहरू छन् भने अब कुनै कुनै सानो नानीहरूमा पनि डायबिटिज पनि हुन्छ, सानो बच्चामा डायबिटिज नहुने भन्ने छैन। यस्ता किसिमका बच्चाहरू छन् भने यस्तो अवस्थामा अरूलाई बच्चालाई भन्दा यी बच्चाहरूले चाहिँ बढी मात्रामा उनीहरू केयर खोज्छन्, केयर चाहिँ गर्नुपर्छ।
ए हजुर।
फेरि अर्को के हुन्छ भने एकछिन भनिहालौँ, जुन बच्चाहरू चाहिँ समय पूर्व जन्मेका छन्, कम ओजन भएका छन्, कम तौल भएका छन्, त्यस्तो किसिमका अथवा सिजेरियन सेक्सन गरेका बच्चाहरू जसलाई हामी हाई रिस्क बेबी भन्छौँ, यस्तो बच्चाहरूले अरू बच्चाहरूलाई भन्दा बढी मात्रामा बिरामी पनि हुन्छन् र निको पार्नलाई पनि उनीहरूलाई अरूलाई भन्दा बढी चाहिँ समय लाग्छ।
हजुर। हजुर। भनेपछि विशेष गरेर चाहिँ कस्ता खालका बच्चाहरूमा यो एआरआईको समस्या देखिन्छ? जस्तो यहाँले भन्नुभयो जस्तै कम तौल भएका शिशुहरूमा, कुपोषणको शिकार भएकामा, त्यो बाहेक अरू के के छन्?
हजुर हजुर। यो समय पूर्व जन्मेका बच्चाहरू प्रिम्याचुर जुन डेलिभरी हुन्छ नि, जस्तो सामान्य हिसाबले चाहिँ अब 9 महिनामा जन्मनु पर्ने होइन, यस्तो बच्चाहरू समयभन्दा पहिले जन्मेका बच्चाहरू भए।
हजुर हजुर। हजुर।
अब जस्तो अब कुनै बच्चाहरू स्तनपान नगरेका बच्चाहरू विभिन्न कारणले चाहिँ आमाले दुध खुवाउनु पाउनु भएन उहाँले भने र त्यस्तो किसिमका चाहिँ ब्रेस्ट फिडिङ खान नभएका, अब मेडिकल ब्याकग्राउन्डको पनि ब्रेस्ट फिडिङ नभएको हुनसक्छ।
हजुर।
जस्तो आमालाई चाहिँ कुनै सिरियस रोग भएर क्यान्सरको औषधि भयो अथवा अरू किसिमको चाहिँ थाइरोइडको भयो, यस्तै अरू विभिन्न औषधि खाएका छन् भने त्यस्तो औषधिहरू दुधबाट पनि ट्रान्समिसन हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा पनि दुध नखुवाउनु पर्ने हुन्छ। कुनै कुनै बच्चाहरूको चाहिँ के हुन्छ भने अब दुध नै पचाउन नसक्ने अवस्था पनि हुन्छ, ब्रेस्ट फिडिङ पनि। त्यसो भएको हुनाले हामीले अरूलाई चाहिँ जिरो ल्याक अथवा ल्याक्टोडोज अब अरू किसिमको चाहिँ औषधि भएको औषधि भनौँ, औषधि नभनौँ, मेडिकेटेड चाहिँ दुध चाहिँ हामी चाहिँ दिन्छौँ। अब त्यस्तो अवस्थामा कोही कोही अब आजकल चाहिँ अब दुध खुवायो भने अब आमाको सौन्दर्यतामा पनि असर गर्छ, चाँडो अब चाहिँ स्तन चाहिँ गिलो हुन्छ, ठुलो हुन्छ अथवा के के हुन्छ भनेर पनि अब आमाहरूले अलिकति एभोइड पनि गर्ने गरेका छन् आजकल। अब यो सहरी क्षेत्रमा अलिक बढी छ होइन, युरोपियन सोसाइटीमा त छ, उनीहरूले नखुवाउने।
हजुर।
तैपनि स्तनपान नगरेकोहरू अब स्तनपान गरायो भने पनि एआरआई चाहिँ धेरै कम देखिएको छ हाम्रो स्टडीले। त्यस्तै किसिमले अब सानो नानीहरू जो घरमा चाहिँ राम्रोसँग केयर हुँदैन होइन, त्यस्तो किसिमको बच्चाहरू घरमा चाहिँ समयमा खाने, समयमा सुत्ने अथवा जसले बाबुआमाहरूले टाइम दिन सक्दैनन्, त्यस्तो किसिमको बच्चाहरूलाई पनि बढी एआरआई हुन्छ।
हजुर। र डाक्टर, जस्तो कुरा गरौँ यो श्वास प्रश्वास सम्बन्धी समस्याकै कुरा गर्दा कस्ता खालका लक्षणहरू देखा पर्यो भने चाहिँ अब हामी खतराका चिन्ह मान्ने र हस्पिटल चाहिँ तुरुन्त बच्चालाई लगिहाल्नु पर्ने अवस्था सृजना हुन्छ?
हजुर हजुर। अब खतराका चिन्हमा चाहिँ नि एउटा त सबभन्दा पहिले के हुन्छ भने कसैले पनि खान सकेन भने अब अथवा समयअनुसार चाहिँ उसले पिउन सकेन, उमेरअनुसार चाहिँ उसले दुध खान सकेन।
हजुर।
अब ठुलै मान्छेलाई पनि अब केही केही पनि खान सकेन भने त उसलाई अरू विभिन्न उपायबाट खुवाउनु पर्ने हुन्छ।
हजुर।
सकेर खुवाउने, आफै खान्छ, त्यसपछि चम्चाले खुवाउने, त्यसपछि भएन भने नेजोग्यास्ट्रिक ट्युब दिने, त्यो पनि भएन भने चाहिँ आइभी ड्रिप सलाइनबाट दिने हुन्छ। एउटा चाहिँ नि unable to drink or eat भनौँ न, खानै सकेन भने त्यस्तो अवस्थामा चाहिँ उसलाई हस्पिटलमा लानुपर्ने हुन्छ। अर्को कन्डिसन के हुन्छ भने खतरनाकको चिन्हमा यदि इन्ट्र्याक्टेबल भमिटिङ, लगातार उल्टी गरेको गरे गऱ्यो भने अब धेरै कारणले हुनसक्छ उल्टी, भमिटिङ कन्टिन्यू भमिटिङ भइराख्यो भने पनि अब मान्छेहरूले के गर्छ भने पहिला चाहिँ सुरुमा एन्टिइमेटिक ड्रग्स, उल्टी रोक्ने औषधिहरू दिन्छ। त्यो औषधिले पनि खास काम गरेन भने पनि त्यस्तो अवस्थामा पनि बच्चालाई चाहिँ पठाउनु पर्ने हुन्छ, हस्पिटलमा रिफर गर्नुपर्ने हुन्छ। हस्पिटल भन्नाले नजिकको स्वास्थ्य संस्थामा, हस्पिटलै नहोला, त्यहाँ स्वास्थ्य चौकी, स्वास्थ्य अब केन्द्र अथवा जे छ स्वास्थ्य जनशक्ति भएको ठाउँमा, स्वास्थ्यकर्मी भएको ठाउँमा भनौँ, स्वास्थ्यकर्मी भएको ठाउँमा हामीले चाहिँ अब अरू जनसमुदायले जसले हुन्छ उहाँले आफ्नो बच्चालाई लानुपर्ने हुन्छ। त्यस्तै किसिमले अर्को के हुन्छ भने कन्डिसन लेथर्जिक। लेथर्जिक भन्नाले के जुन बच्चा जहाँ राख्यो त्यहीँको त्यहीँ अब रेस्पोन्सै नगर्ने, नचल बोलाउने, अलि धेरै सुस्त भएको त्यस्तो अवस्थामा पनि जस्तो अब त्यस्तो एक्टिभ बच्चा खाने पिउने हेर्ने हिँड्ने दौडने बच्चा अब लथ्राङ्ग परेर सुतिराख्यो भने पनि त्यस्तो अवस्थामा पनि बच्चाको अलिकति सिरियस छ भन्ने थाहा पाउने पर्ने हुन्छ।
हजुर।
र अर्को कन्डिसन चाहिँ कन्भल्सन, यदि बच्चा चाहिँ बेहोस भयो भने अथवा अनकन्सियस भयो भने अचेत अवस्थामा, त्यस्तो अवस्थामा पनि बच्चालाई त हस्पिटल तुरन्तै लानुपर्ने हुन्छ।
भनेपछि यी खतराका लक्षण भए, यी देखेपछि हजुर चारवटा र तुरुन्त चाहिँ चाँडोभन्दा चाँडो चिकित्सक कहाँ पुर्याउनु पर्यो अस्पताल।
यी चारवटा मेन चाहिँ चारवटा हस्पिटल। हजुर, एउटा अनएबल टु ड्रिङ्क, खान नसक्ने, एउटा चाहिँ नि इन्ट्र्याक्टेबल भमिटिङ भनेको लगातार उल्टी गरेको गरे गऱ्यो भने, अर्को लेथर्जिक भयो भने, अर्को चाहिँ कन्भल्सन बेहोस भयो भने यस्तो अवस्थामा स्वास्थ्य संस्थामा चाहिँ रिफर गर्नुपर्ने हुन्छ।
हजुर। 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 र डाक्टर, अब अलिकति कुरा गरौँ यो जुन सामान्य रुगाखोकी भनिन्छ होइन, र अब सामान्य रुगाखोकी अर्को भनौँ कडा खालको रुगाखोकी, यसलाई पनि एउटा छुट्याउने केही आधारहरू छन् भने सजिलो हुन्छ, यो बताइदिनु न हजुरले।
हजुर हजुर। ए सामान्य खालको रुगाखोकीमा त के हुन्छ भने पहिला त बच्चाको शारीरिक अवस्था नै अब हामीले हेर्नु पर्यो, बच्चा कति एक्टिभ छ छैन, खान्छ खाँदैन होइन, त्यसपछि अब ज्वरो छ कि हल्का ज्वरो छ कि, खोकी कतिको अवस्था छ, अथवा सामान्य भएको अवस्थामा चाहिँ अब अलि खाना त्यति छोड्दैन, खान्छ पनि।
हजुर।
बच्चाको के हुन्छ भने सकभर लास्ट मोमेन्टसम्म उसको इनर्जी भएसम्म ऊ चाहिँ उसको मोबिलिटी कन्ट्रोल हुँदैन, ऊ दौडिरहन्छ बच्चा, हिँडिरहन्छ, खेलिरहन्छ।
हुँदैन। हजुर।
एकछिन जस्तो नि अब कोही मान्छे चलिरह्यो भने नि कस्तो बच्चा जस्तै चलिरहेको भन्छ नि हामीहरू होइन, कस्तो चकचके भयो भने मान्छे होइन, अलिकति अस्थिर भयो भने होइन, त्यस्तै किसिमले बच्चा लास्ट आवरसम्म हिँडिरहने दौडिरहने हुन्छ।
हजुर।
जब ऊ सक्दै सक्दैन बच्चा एकछिन स्थिर भएर बस्ने जम्मा 3 मिनट हो, त्यसपछि मात्रै त उसको एटेन्सन चाहिँ डाइभर्ट भइहाल्छ।
हजुर।
3-4 मिनट 5 मिनटभन्दा बढी एकै ठाउँ बसिरहेको भने तपाईँ हाम्रो बच्चालाई पनि जसलाई पनि ऊ चाहिँ बस्दैन। त्यसो भएको हुनाले यदि ऊ चाहिँ सिरियस छैन भने सक्ने अवस्थासम्म हुन्छ। अब खानै छोड्यो, अब उसको अवस्था चाहिँ शिथिल हुँदै गयो, खोकी बढ्दै गयो, ज्वरो पनि आउँदै गयो, अनि पछि गएर के हुन्छ भने उसको चाहिँ श्वास प्रश्वास जुन छ, रेस्पिरेटरी रेट, आरआर हामी भन्छौँ, रेस्पिरेटरी रेट, श्वास प्रश्वासको चाहिँ गति त्यो बढी भयो भने, जस्तो अब यो त उमेर अनुसार हुन्छ, जति सानो हुन्छ त्यति श्वास प्रश्वास बढी हुन्छ, जति ठुलो हुन्छ त्यति चाहिँ कम हुन्छ। जस्तो सानो नानीहरूमा चाहिँ अब 2 महिनासम्मको बच्चालाई 60 पटकभन्दा बढी श्वास प्रश्वासको गति बढी भयो भने 1 मिनटमा त्यो चाहिँ निमोनिया भएको हुन्छ।
हजुर।
जस्तो 2 महिनादेखि अथवा 3 महिनादेखि 1 वर्षसम्मलाई चाहिँ 50 र 1 वर्षदेखि 5 वर्षसम्मलाई 40। तपाईँ हाम्रो पनि श्वास प्रश्वास चाहिँ कति हुन्छ भने 16देखि 24 हुन्छ, 20-22 भनौँ एभरेजमा हाम्रो।
हजुर।
त्यसो भएर सानो बच्चाहरूको एउटा रेस्पिरेटरी रेटबाट मात्रै पनि निमोनिया भएको नभएको हामीले थाहा पाउँछौँ। दोस्रो चाहिँ के हुन्छ भने कोखा हान्ने हामी भन्छौँ नेपालीमा, इन्टरकस्टल रिसेसिङ हो। कोखा हान्ने छ भने पनि अब 1 मिनटसम्म हामीले राम्रोसँग हेर्ने, ऊ कस्तो किसिमको चाहिँ नि सास फेर्दाखेरि अब चेस्ट वाल चाहिँ नि कतिको मुभमेन्ट हुन्छ त्यो हो, त्यो एउटा हेर्ने हो। अनि अर्को स्ट्राइडर, स्ट्राइडर भनेको सास फेर्दाखेरि आउने एउटा स गर्ने एउटा आवाज हो, त्यो कस्तो किसिमको हुन्छ, त्यसले पनि छ कि छैन त्योबाट पनि अब सिरियस भएको नभएको चाहिँ थाहा हुन्छ।
हजुर। भनेपछि जस्तो कुनै बच्चालाई सामान्य रुगाखोकी छ होइन, र अब रुगाखोकी भएको बच्चालाई घरमा खासै वास्ता गरिएन भने त्यो न्युमोनियामा पनि परिवर्तन हुन सक्यो।
हजुर, निमोनियामा कन्भर्ट।
हजुर।
हजुर,
र भनौँ डाक्टर, अब न्युमोनिया हुँदाखेरि के कुरामा ध्यान दिनुपर्दछ, के गर्नुपर्छ?
पहिलो कुरा त निमोनिया हुने बित्तिकै घरमा घरेलु उपचारले मात्रै हुँदैन, स्वास्थ्य संस्थामा नै लानुपर्ने हुन्छ।
हजुर।
यदि त्यस अवस्थामा यदि सुविधा छ भने त्यस्तो अवस्थामा एउटा एक्सरे गऱ्यो भने, छातीको एक्सरे गर्न सक्यो भने जुन ठाउँ सुविधा छ त्यो ठाउँ छातीको एक्सरे गरेर पनि के कस्तो अवस्था छ लङ्सको। निमोनिया भनेको फोक्सोमा चाहिँ फोक्सोको लङ्सको टिस्युहरूमा हुने इन्फिल्ट्रेसन हो, इन्फेक्सन हो, त्यसलाई ठाउँ अनुसार नाम दिएको हो।
हजुर।
फोक्सोमा भएको निमोनिया भन्छ, घाँटीमा मात्रै भयो भने फेरिन्जाइटिस भन्छ, अब त्यसपछि अब त्योभन्दा माथि भने ब्रोन्काइटिस भन्छ। ठाउँ अनुसारको यो बुझ्नको लागि, अब नाकमा अथवा पिनास भयो भने साइनोसाइटिस भयो, त्यो ठाउँ अनुसारको नामकै बुझ्नको लागि मेडिकल टर्मिनोलोजीहरू चाहिँ यिनीहरू बनाइएका हुन् होइन।
हजुर।
त्यसो भएको हुनाले अब पहिला त अब निमोनिया भएको छ भने उसलाई त एन्टिबायोटिकै दिनुपर्ने हुन्छ। अब धेरै कमन धेरै कारणहरू छन् निमोनियाका भने, जस्तो भाइरसबाट भयो, ब्याक्टेरियाबाट भयो, त्यसै फङ्गसबाट, स्पाइरोकेट्सबाट, अब जस्तो अरू इन्फेक्सनहरूबाट पनि त्यो हुने हुन्छ। जस्तो कुनै बच्चाले अब मट्टीतेल खायो अरे, फर इक्जाम्पल मट्टीतेल खायो भने पनि त्यो मट्टीतेलको पछिको कारणले गर्दा अब हामी कहाँ पनि त्यो केरोसिन पोइजनिङ भएर आइरहेको हुन्छ, पछि गएर त्यसको चाहिँ निमोनिया भएको हुन्छ।
हजुर।
यस्तै किसिमले कति एक्सिडेन्ट भएर हाइपोस्ट्याटिक निमोनिया, बच्चा धेरै दिन चाहिँ एक ठाउँ सुतिर चलाएन भने पनि त्यस्तो भइराखेको हुन्छ। निमोनियाको त कारण अनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ, तर जनरली चाहिँ नि एन्टिबायोटिक दिनुपर्ने हुन्छ। सामान्य खालको छ भने त घरमै बसेर पनि एन्टिबायोटिकबाट उपचार हुन्छ।
हजुर।
यदि त्यही निमोनिया पनि सामान्य निमोनिया र कडा निमोनिया भन्ने हुन्छ। यदि बच्चा धेरै नै शिथिल छ, धेरै सुस्त छ, साह्रो त्यस्तो छ भने केही पनि खाँदैन भने त्यस्तो अवस्थामा आइभी अथवा नसाबाट पनि अब इन्जेक्सनबाट औषधिहरू दिनुपर्ने हुन्छ। किनभने अब समस्या बच्चाहरूमा के छ भने धेरै बच्चाहरूमा अब आमा बाबुले चाहिँ मेरो बच्चाले औषधि नै खाँदैन, औषधि खुवाउनै सकिँदैन, औषधि खुवाउने उपाय के हुन्छ भनेर आउनुहुन्छ होइन। त्यस्तो अवस्थामा त के भने फकाइ फुलाइदेखि लिएर त्यो गरेर खुवाउने नै हो। त्यो कुनै अब त्यो जादु त हुँदैन यो भएर अथवा कुनै औषधि दिएर औषधि खाने भन्ने त हुँदैन। तैपनि कुनै बच्चाहरूमा एकदमै चाहिँ अलि अफेन्सिभ खालको त्यस्तो खालको बच्चाहरू हुन्छ, मान्दैन, मान्ने जति गर्दा पनि त्यस्तो अवस्थामा चाहिँ हामीले नसाबाट अथवा आइएम मासुबाट औषधिको किसिम प्रकार अनुसार हामी दिने गर्दछौँ।
र डाक्टर, जस्तो न्युमोनिया भएको बच्चालाई होइन, कस्तो अवस्थामा चाहिँ अक्सिजनको आवश्यकता पर्दछ?
अब अक्सिजन दिने कस्तोमा भने यदि बच्चाले चाहिँ अब सास फेर्न उसलाई धेरै नै गाह्रो छ भने, उसले सास फेर्न सकेन भने, अब यदि डिस्पनिया भनौँ, सास फेर्न गाह्रो भयो भने, अथवा अर्को चाहिँ बच्चा चाहिँ यदि सास फेर्दाखेरि नै ओठ अथवा जिब्रो अथवा त्यो निलो भएमा, अब साइनोसिस चाहिँ भनौँ, साइनोसिस भएको अवस्थामा कुनै कुनै बच्चाहरू चाहिँ एउटा मुटुको रोगबाट पनि निलो हुने हुन्छ, कन्जेनिटल हार्ट डिजिजहरू। अब त्यस्तो मुटुको रोग नभइकन यदि अरू रेस्पिरेटरीको कजबाट रहेछ भने त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अक्सिजन दिन्छौँ। निलो भएमा, अब सास फेर्न गाह्रो भएमा, बच्चा अलि शिथिल छ, धेरै लेथर्जिक छ, केही पनि खाँदैन, सुस्त छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले अक्सिजन हामी दिने गर्छौँ। एउटा अक्सिजन दिनु एउटा मेडिकल पर्पजको लागि पनि हो, एउटा चाहिँ अक्सिजन दिइसकेपछि बाबुआमालाई अलिकति उपचार भइरहेछ भनेर सान्त्वना पनि हो। त्यो हिसाबले अलिकति उहाँहरूलाई पनि त अब केही न केही त गरिरहेछ भनेर, हुन त अब त्यो चाहिँ कति पर्सेन्टेज छ भनेर स्याचुरेसन, अक्सिजन स्याचुरेसन हेरेर दिने हो।
हजुर।
एभरेजमा एबभ 90% हुनुपर्छ अक्सिजन स्याचुरेसन।
हजुर।
अब त्योभन्दा कम भएकोमा तपाईँ हामीलाई अथवा बच्चालाई जसलाई पनि गाह्रो पर्छ।
हजुर। र डाक्टर, जस्तो कुरा श्वास प्रश्वाससँग सम्बन्धित समस्या अथवा रुगाखोकीमा प्रायः कस्ता खालका खानेकुराहरू खाँदाखेरि चाहिँ राम्रो हुन्छ?
हजुर हजुर। अब हामीले उसको लागि स्पेसल्ली खाना त हामी भन्दैनौँ, सामान्य जुन खाइराखेको छ सन्तुलित भोजनै भनौँ। अब हाम्रो भोजन खानामा चाहिँ नि उही प्रोटिन, कार्बोहाइड्रेट, अब फ्याट, मिनरल्स, फलफुल यताउति सबै त्यही नै हो, सामान्य नै हो। तैपनि यसमा चाहिँ हामीले झोल पदार्थहरू बढी खाने हामी भन्छौँ, झोल पदार्थ बढी दिनुपर्छ। अरू सानो बच्चाहरू छ भने स्तनपान चाहिँ बढी खुवाउने गर्ने, अरू साबिकको भन्दा स्तनपान 2-2 घन्टामा खुवाउने सानो नानीहरूलाई। यस्तो अवस्थामा चाहिँ आवरली पनि हामी चाहिँ रिकमेन्ड गर्छौँ। त्यसपछि झोल कुराहरू बढी खान दिने। त्यसपछि अरूभन्दा पनि कस्तो खानेकुरा भन्दा पनि बच्चाले के खाना खान्छ उसलाई खास गरेर उसको इन्ट्रेस्ट अनुसार, रुचि अनुसार। अब हामीले यो खानुपर्छ भनेर लिटो खाने होला अथवा भात खाने होला, जाउलो खाने होला, अर्थको होला। अब त्यस्तो चाहिँ फास्ट फुडहरू, जङ्क फुडहरू उसले बच्चाले माग्यो भनेर मोमो भयो यिनीहरू चाहिँ अब आजकल पिज्जा सिजादेखि हामी त रिकमेन्ड गर्दैनौँ। अब खास कुरा अब अहिले आएर चक्लेटहरू धेरै खाने गरेका छन् बच्चाहरूले। त्यसले गर्दा पनि चक्लेटले पनि, क्याडबरीले खास गरेर एलर्जी हुने गर्छ, रुवाखोकी लाग्ने गर्छ।
हजुर।
अब त्यसले क्याडमियमहरू हुन्छ, अब मुटुलाई पनि असर गर्छ। त्यसो भएको हुनाले खानै नहुने भन्ने त भन्दैनौँ। आजकल बढी मात्रामा बच्चाहरूमा अलिकति यो जङ्क फुडहरू, चाउचाउ जङ्क यस्तोहरू, लेजहरू जुन चाहिँ मार्केटमा पाइन्छ यो खाने गर्छन्। यसलाई अलिकति चाहिँ त्यो भएपछि के हुन्छ भने बेसिक फुड उनीहरूले खाँदैन, चाहिने खानेकुरा खाँदैन, अरू फाल्टु कुराहरू खान्छ। फाल्टु कुराले इनर्जी पनि पुग्दैन, अनि त्यसले गर्दा भोकलाई पनि, एपेटाइटलाई पनि त्यसले चाहिँ घटाइदिन्छ, डिएक्टिभेट गर्छ। त्यस कारणले हामीले चाहिँ सकभर जङ्क फुडहरू, फास्ट फुडहरू यिनीहरूभन्दा घरकै चाहिँ अब सन्तुलित र उनीहरूले खानेकुराहरू नै अलिकति खुवाउँदाखेरि नै राम्रो हुन्छ।
हजुर। हजुर। र अलिकति कुरा गरौँ यो भिटामिन सीको होइन, भिटामिन सीको श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूमा कस्तो छ सम्बन्ध? किनभने देखिन्छ कि कतिपय अभिभावकहरूले चाहिँ रुगाखोकी लागेको बेलामा भिटामिन सी पनि पुर्याउनु पर्छ भनेर सुन्तलाहरू होइन कागतीहरू खुवाइराख्नु भएको हुन्छ भने फेरि एक थरी अभिभावकहरूले हुँदै हुँदैन यो फलफुलको रसले चाहिँ चिसो लाग्छ भन्ने खालको पनि धारणा छ।
होइन, चिसो लाग्ने कुरो त आउँदैन।
हजुर।
भिटामिन सीले चाहिँ धेरै जसो अब यसले चाहिँ अब त्यो भाइरसलाई यसले अब शरीरको इम्युनिटीलाई पनि ठिक अलिकति सजिलो गरेर पार्छ। अर्को दाँतमा किरा जस्तो रगत बग्नेहरू हुन्छ नि, स्कर्भी, डेन्टल ब्लिडिङहरू, गम ब्लिडिङहरू, अब मुखमा घाउ आउने, दाँतमा किरा लाग्ने, दाँतमा अब त्यस्तो किसिमको अरूलाई पनि त्यसले चाहिँ भिटामिन सीले काम गर्छ।
हजुर।
अब भिटामिन त सी मात्रै होइन, मल्टिभिटामिन बी कम्प्लेक्स नै भयो, भिटामिन ए भयो, सी भयो, डी भयो, ई भयो, वाटर सोलुबल अथवा फ्याट सोलुबल जुन हुन्छ तिनीहरू त रेगुलरै खानुपर्ने हुन्छ।
मल्टिभिटामिन। हजुर।
अब फ्याट सोलुबल चाहिँ एकचोटि खाएपछि 6 महिनालाई पुग्छ। भिटामिन बी कम्प्लेक्स जुन वाटर सोलुबल छ त्यो डेली खानुपर्छ, किनभने अब शरीरमा चाहिँ त्यो एकुमुलेसन हुँदैन। अब आज खाएको आजै हुन्छ, भोलि खाएको भोलिलाई नै हुन्छ, किनभने बढी भएको हाम्रो युरिनबाट, पसिनाबाट अथवा दिशाबाट केबाट बाहिर चाहिँ एक्सक्रिसन हुन्छ।
हजुर।
भिटामिन जुन चाहिँ ए भयो, डी भयो, ई भयो, यिनीहरू जुन छन् एकचोटि खाएपछि 6 महिनालाई पुग्छ। त्यसो भए सरकारले 6-6 महिनामा चाहिँ नि अब भिटामिन ए को जुन अभियान सुरु गरेको कारण पनि त्यो हो कि एकचोटि खाएपछि 6 महिनालाई हुने, अरू भिटामिन डेली खानुपर्ने किन भनेर पनि हामीले बिच बिचमा क्वेसन पुट गरिरहेको हुन्छ।
अभियानै सुरु गरेको छ। हजुर। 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 र डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र जाँदा जाँदा यहाँले श्वास प्रश्वाससँग सम्बन्धित होइन समस्याहरू नआओस् भन्नका लागि के कस्ता सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
अब यो श्वास प्रश्वास त अब सामान्य हो, रुगाखोकी भन्ने कुरा यो सबैलाई नै भइराखेको हुन्छ, सानो बच्चादेखि ठुलो मानिससम्म पनि। यसको लागि मुख्य कुरा त खानपिन, आफ्नो दैनिक जीवन, यी सबै कुरामा नै याद गर्नुपर्ने हुन्छ। र अलिकति मात्रै रुगाखोकी अथवा श्वास प्रश्वास सम्बन्धी भयो भन्दैमा यसलाई हेलचक्राइ गर्नु हुँदैन।
यो पहिला सुरुमा चाहिँ सानो नै हुन्छ, यो बढ्दै गएपछि अलिकति यसले ठुलो रूप पनि लिन जान्छ। यसले गर्दा समयको पनि नोक्सान, पैसाको पनि नोक्सान, शरीरलाई पनि धेरै चाहिँ नोक्सान पुर्याउँछ। किनभने एकचोटि बिरामी भइसकेपछि त्यसलाई निको पार्नको लागि धेरै कुरा चाहिँ श्रम, धन, मन सबै कुरा धेरै व्यतीत खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले सबैलाई के भन्छौँ भने रुगाखोकी होस् अथवा एआरआई अथवा जुनसुकै रोगमा पनि यो रोग सानो कहिले पनि हुँदैन। त्यसलाई समयमै उपचार गरियो भने त्यसले चाहिँ सबैलाई राम्रो र सन्तोषजनक एउटा चाहिँ फाइदा गर्छ। र a stitch in time saves the nine भन्ने समयमै उपचार गर्नु सबैको चाहिँ एउटा दायित्व र कर्तव्य हो। यसैले म सबै हाम्रा चाहिँ दर्शकहरूलाई रुगाखोकीबाट बच्नुहोस् र बचाउनुहोस् भनेर म सबैलाई अनुरोध गर्दछु।
धन्यवाद डाक्टर।
नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.